लगाएर थुतिनेछ। त्यसमा सम्पूर्णले ध्यान दिएर हेरिदिनु होला, कुनै धाँधली हुने छैन। र यो पुरस्कार लिनको लागि 7 दिनभित्र तपाईँहरूले आयोजकसँग रहेर सम्पर्क गर्नुपर्ने हुन्छ। यदि 7 दिनसम्म पनि तपाईँहरू सम्पर्कमा आउनु भएन भने उक्त कुरा रद्द हुने कुरा हामी जानकारी गराउन चाहन्छौँ।
सृजनशील कृषक समूहद्वारा उपहार भाग्य चिट्टाको कार्यक्रमको फाइनल तृतीय स्थानको लागि
तीर्थ स्थानको लागि पहिलो यो भालेको लागि एकजना सानो बाबुले एउटा चिट थुतिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। तीर्थ स्थान 3 जनाले प्राप्त गर्नुहुनेछ।
तृतीय स्थानको लागि
तीर्थ स्थानको फालेको लागि 1385 रसिद नम्बरको भीमबहादुर गुरुङ भानु 13 सिमबारीबाट उहाँले प्राप्त गर्नुभएको छ। उहाँको यो चिट आएको छ। कृपया अर्धकट्टी सहित आफ्नो पुरस्कार लिनको लागि सचिवालयमा सम्पर्क गर्न म हार्दिक अनुरोध गर्दछु। पुनः पनि सान्त्वना अथवा तीर्थ स्थानको लागि सानो नानीलाई एउटा चिट्टा थुतिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। फालेकै लागि रहेको छ यो पनि।
तृतीय स्थानको लागि 3 जना।
3 जनाले तीर्थ स्थान हासिल अथवा सान्त्वना स्वरूप 3 जनाले भाले पाउनुहुनेछ।
ल है,
1715 रसिद नम्बरबाट पूजा थापा भानु 13 उहाँले पनि लोकल फाले प्राप्त गर्नुभएको छ। अर्धकटी लिएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
1013।
भानु 13
ल, मेरो त 1700 छ यार, 1000 मात्रै परिरह।
पुनः तीर्थ स्थानको लागि
पर्यो, खसी पर्यो।
पुनः पनि 1758 रसिद नम्बरबाट
होइन, 1000 देखि माथि त हालेको
दिलबहादुर अधिकारीज्यूले फाले प्राप्त गर्छु। उहाँलाई बधाई छ। भानु उहाँको ठेगाना रहेछ र उहाँलाई पनि आफ्नो अर्धकट्टी लिएर तीर्थ स्थानमा एउटा भालेको लागि यहाँ सम्पर्क गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
1000 भन्दा माथि त
अझै दुईटा बाँकी छ, तपाईँहरूसँग भएको रसिद पर्न सक्छ। अलिक मजाले हराइदिनु पर्ने भयो मेयर साहब, एकै ठाउँतिरको आयो धेरै भन्ने कुरा भयो।
हो, 1000 मात्रै आहा, 1700 1600।
द्वितीय स्थानको लागि एक जोडी हाँसको लागि यो रसिद नम्बर रहेको हुन सक्छ। पुनः पनि 1156 रसिद नम्बर सदिच्छा ढकाल भानु 12 बधाई छ उहाँलाई। उहाँले एक जोडी हाँस प्राप्त गर्नुभएको छ। यो पुरस्कारको लागि एक हप्ताभित्र
1000 देखि त माथि चिट्टा
आयोजक कमिटीलाई सहयोग गरिदिनु हुन हामी सम्पर्क गरिदिन हामी हार्दिक अनुरोध गर्छौँ।
अब प्रथम स्थानको लागि खसी।
खसीको 1700 पर्नु पर्यो।
सृजनशील कृषक समूहद्वारा आयोजित ऐतिहासिक कृषि तथा पर्यटन महोत्सव 2000
तपाईँको रसिद नम्बर हुन सक्छ त।
को
अब हाम्रो खसीको लागि रहेको छ।
चिट्टा उपहारको
त्यो खसी कसको भाग्यमा रहेको छ? सायद मजाले भुलिरहनु भएको छ हजुर, देख्न सक्नुहुनेछ।
खसी नम्बर 1738।
यता टिकट काट्ने महानुभावहरू एकदम उत्साहित हुनुहुन्छ। हाम्रो बलराम सर नै हुनुहुन्छ, आफ्नो टिकट नम्बर भनिरहनु भएको छ।
प्रथम स्थानको लागि मेयर साहबले तान्नुहुनेछ त चिट्टा कसको नामको रहेको छ? तपाईँको नामको हुन सक्छ, मेरो नामको हुन सक्छ, आफ्नै नामको चाहिँ मेयर साहबले काट्नु भएको थियो कि थिएन?
1738 भानु 13।
प्रथम स्थानको लागि
ल खसी पाऱ्यो भने टाउको म दिन्छु।
पुनः पनि 1712 रसिद नम्बर कल्पना खड्का भानु 13लाई बधाई छ। उहाँले एक प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई आफ्नो पुरस्कार लिनको लागि स्टेजमा आइदिनु होला। आफ्नो अर्धकट्टी सहित, रसिदको अर्धकट्टी सहित उहाँलाई स्टेजमा सम्पर्क दिनुहुन हार्दिक अनुरोध छ। 1712 कल्पना खड्काज्यू, बधाई छ उहाँलाई। र सृजनशील कृषक समूहद्वारा आयोजित ऐतिहासिक कृषि तथा पर्यटन महोत्सव
नपरेसिने
2082को यो समेटेको एउटा मुख्य विधा भाग्यचिट्टामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। सम्पूर्ण विजेता टिमहरूलाई विशेष धन्यवाद। नपर्नुभएका अथवा यस भाग्यचिट्टाबाट नछानिनुभएका पनि यो समूहलाई सहयोग गरेर सहयोग गरिदिनु भएकोमा विशेष आभार व्यक्त गर्दै अब म ढिला नगरिकन
कल्पना खड्का भानु 13 को चिट्ट उपहारको प्रथम पुरस्कार बोका लान सफल हुनुभएको छ। धन्यवाद।
सबैले हामी यहाँ आयोजकले भनेअनुसारको नियम तपाईहरूसित यो पुरस्कार प्राप्त गर्नको लागि आधिकारिक रूपमा यो जुन हामीले प्रदान गरेको अर्धकट्टी छ त्यो हुनैपर्ने हुन्छ तपाईँहरूको साथमा भने हामीले यहाँ बालबालिकाहरूलाई लगाएर थुतिनेछ। त्यसमा सम्पूर्णले ध्यान दिएर हेरिदिनु होला, कुनै धाँधली हुने छैन। र यो पुरस्कार लिनको लागि 7 दिनभित्र तपाईँहरूले आयोजकसँग रहेर सम्पर्क गर्नुपर्ने हुन्छ। यदि 7 दिनसम्म पनि तपाईँहरू सम्पर्कमा आउनु भएन भने उक्त कुरा रद्द हुने कुरा हामी जानकारी गराउन चाहन्छौँ। तृतीय स्थानको लागि पहिलो यो भालेको लागि एकजना सानो बाबुले एउटा चिट्ठो दिनुहुनको लागि म हार्दिक अनुरोध गर्छु। तृतीय स्थान 3 जनाले प्राप्त गर्नुहुनेछ।
भीमबहादुर गुरुङ भानु
तृतीय स्थानको फालेको लागि 1385 रसिद नम्बरको भीमबहादुर गुरुङ भानु 13 सिमबारीबाट उहाँले प्राप्त गर्नुभएको छ। उहाँको यो चिट आएको छ। कृपया अर्धकट्टी सहित आफ्नो पुरस्कार लिनको लागि सचिवालयमा सम्पर्क गरिदिन म हार्दिक अनुरोध गर्दछु। पुनः पनि सान्त्वना अथवा तीर्थ स्थानको लागि सानो नानीलाई एउटा चिट्टा थुतिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भालेकै लागि रहेको छ यो पनि। 3जनाले तीर्थ स्थान हासिल अथवा सान्त्वना स्वरूप 3जनाले भाले पाउनुहुनेछ।
पूजा थापा।
1715 रसिद नम्बरबाट पूजा थापा भानु 13 उहाँले पनि लोकल फाले प्राप्त गर्नुभएको छ। अर्धकटी लिएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भानु 13। पुनः तृतीय स्थानको लागि
दिलबहादुर अधिकारी।
पुनः पनि 1758 रसिद नम्बरबाट दिलबहादुर अधिकारीज्यूले फाले प्राप्त गर्छु। उहाँलाई बधाई छ। भानु उहाँको ठेगाना रहेछ र उहाँलाई पनि आफ्नो अर्धकट्टी लिएर तीर्थ स्थान एउटा फालेको लागि यहाँ सम्पर्क गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अझै दुईटा बाँकी छ, तपाईँहरूसँग भएको रसिद पर्न सक्छ। अलिक मजाले हराइदिनु पर्ने भयो मेरो साथ, एकै थानतिरको आयो धेरै भन्ने कुरा भयो। द्वितीय स्थानको लागि एक जोडी हाँसको लागि यो रसिद नम्बर रहेको हुन सक्छ।
पुनः पनि 1156 रसिद नम्बर सदस्य ढकाल भानु 12 बधाई छ उहाँलाई। उहाँले एक जोडी हाँस प्राप्त गर्नुभएको छ। यो पुरस्कारको लागि एक हप्ताभित्र आयोजक कमिटीलाई सहयोग गरिदिनु हुन हामी सम्पर्क गरिदिनु हामी हार्दिक अनुरोध गर्छौँ।
खोल्न दिने, खोल्न दिने एकछिन।
तपाईँको रसिद नम्बर हुन सक्छ त। अब हाम्रो खसीको लागि रहेको छ, त्यो खसी कसको भाग्यमा रहेको छ? सायद मजाले खोजिरहनु भएको छ हजुर, देख्न सक्नुहुनेछ। प्रथम स्थानको लागि मेयर साहबले तान्नुहुनेछ त चिट्टा कसको नामको रहेको छ? तपाईँको नामको हुन सक्छ, मेरो नामको हुन सक्छ, आफ्नै नामको चाहिँ मेयर साहबले काट्नु भएको थियो कि थिएन?
नाम त भन्नु परिहाल्यो नि भने। यहीँ सुनाइदिनुपर्छ के?
कल्पना खड्का। पुनः पनि 1712 रसिद नम्बर कल्पना खड्का भानु 13लाई बधाई छ। उहाँले एक प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई आफ्नो पुरस्कार लिनको लागि स्टेजमा आइदिनु होला। आफ्नो अर्धकट्टी सहित, रसिदको अर्धकट्टी सहित उहाँलाई स्टेजमा सम्पर्क दिनु हुन हार्दिक अनुरोध छ। 1712 कल्पना खड्काज्यू, बधाई छ उहाँलाई।
हाम्रो दिदी होइन?
यो सृजनशील कृषक समूहद्वारा आयोजित ऐतिहासिक कृषि तथा पर्यटन महोत्सव 2082 को ले समेटेको एउटा मुख्य विधा भाग्य चिट्टामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। सम्पूर्ण विजेता टिमहरूलाई विशेष धन्यवाद। नपर्नुभएका अथवा यस भाग्य चिट्टाबाट नछानिनुभएका पनि यो समूहलाई सहयोग गरिदिनु भएकोमा विशेष आभार व्यक्त गर्दै अब म ढिला नगरिकन